डिभाइडर हो। ल रहेछ, यस्तो नट गरेको हुँदो रहेछ, यस्तो हुँदो रहेछ है। ओके ल ल, नमस्कार, म बुद्धि चामलिङ राई। यो उदयपुर जिल्लाको सदरमुकाम गाइघाटमा हामीले यो सडकलाई चाहिँ सुरक्षित गर्नको लागि मदन भण्डारी लोकमार्गको गाइघाट बजार क्षेत्रमा चाहिँ हामीले बेलटारदेखि चौधरीगढी नगरपालिकाको बेलटार केन्द्रदेखि यो मदन भण्डारी लोकमार्गको कटारीसम्म चाहिँ यो सडक बिचमा चाहिँ डिभाइडरहरू ड्रम राखेर चाहिँ हामीले सडकमा चाहिँ सुरक्षित गरेका छौँ। हामीले सयौँ ड्रमहरू राखेर त्यहाँ सुरक्षित गर्नेछौँ र यो पछिल्लो समय हामीले त्यो ड्रममा चाहिँ डिभाइडरमा चाहिँ ड्रम रोपेर माटो लगाएर चाहिँ फुल रोपेर बजार हरियो होइन, बजारीकरण सुन्दरीकरण सुन्दर हराभरा बनाएको छौँ। तर अब त्यो ड्रमको सट्टा चाहिँ हामीले यो खालको डिभाइडर है, यो खालको डिभाइडर चाहिँ राख्ने कि भन्ने सोच बनाएको छौँ अहिले होइन। जस्तो यो राख्दा चाहिँ यो अलिकति यो हान्दा पनि नभाँचिँदो रहेछ होइन, यो किलाहरू हाकेको रहेछ अनि यो राति टल्किँदो रहेछ। अहिले म ठ्याक्कै यो ठाउँमा छु, अलिकति खिचिराखेको छु है, भिडियो हेर्नु है, अलिकति यता आउनु। यो खालको राख्दा चाहिँ यो गाडीले हान्दा पनि यो जस्ता तस्तै बस्दो रहेछ अनि अलिकति स्पेस पनि अलिक कम खाने मैले देखेँ होइन। अहिले गाडी हेर्नु यो खालको यो हान्दा पनि यस्तो हुँदो रहेछ होइन। ए भनेपछि यो खालको राख्दा चाहिँ ठिक हुन्छ। तर अर्को कुरा के भन्दाखेरि सवारी साधनहरू दुईवटा जुत्दा चाहिँ अरे त्यो रिक्कै पहिल्यै जस्तै भयो। जस्तो हामीले अहिले गाइघाटमा राखेको डिभाइडर ड्रममा चाहिँ गाडी गयो भने चाहिँ त्यसले स्टप गर्छ। जस्तो मान्छेहरू बाटो यसरी काट्दैछ, ठ्याक्क आएर त्यो डिभाइडरमा यसरी जोगियो होइन, त्यसले चाहिँ जोगाए बाँच्यो। तर जब गाडीले अहिले यो खालकोमा चाहिँ के डेन्जर भने गाडीले हान्यो भने त्यो मान्छेलाई लाग्छ। अनि हामीले यो सोच बनाएको छौँ, अहिले हामीले त्यो क्षेत्रमा चाहिँ बनाउनु कि भनेर लागिरहेको छौँ। तर सुरक्षित चाहिँ है, thank you भाइलाई, यो सुरक्षित चाहिँ त्यही हो कि भनेर मैले अनुमान गरिरहेको छु होइन। ल thank you ल है। बुद्धि चामलिङ भन्नेमा हेर्न सकिन्छ ल। अब जस्तो अहिले मैले जुन गाइड बजार हामीले राखेको ड्रम डिभाइडरमा चाहिँ त्यो गाडीहरूले हान्यो भने त्यो गाडीले हान्यो भने जस्तो यो हान्यो भने चाहिँ यो हेर्नुहोस् है, यो भाँचिँदो रहेछ, फेरि जोगिन्छ। तर यसले चाहिँ जो मान्छेलाई जोगाउन सकेन, यसले डिभाइड गर्यो होइन त। यो राति बेला समयमा टल्क्यो पनि होइन, यो यसरी टल्किन्छ। तर यो यसरी हानेर भाँच्यो भने पनि यो जस्ताको तस्तै भयो क्या होइन। यो हान्यो भने यसरी, यो हान्यो भने यो जस्ताको तस्तै रहने भयो बुझ्यो। तर यसले सेफ्टी चाहिँ भएन, यसले डिभाइडरको रूपमा काम गर्यो। तर त्यो पहिले हामीले जुन राखेको त्यही राखेकै ठिक हो जस्तो फेरि लाग्यो मलाई। यसले किनभने यसले चाहिँ डिभाइडर काम गर्यो, यो यसरी भाँच्यो होइन, यसरी यो पिन लगाएको हुँदो रहेछ, अलिकति यो लाइट काम गरेन होइन, यहाँ र यो पिन लगाएको चाहिँ हुँदो रहेछ होइन, यो यसरी पिन लगाएको हुँदो रहेछ, यो पिन यसरी यो नट त्यति डर त हुँदो रहेछ। अहिले मैले यो यही अभ्यास चाहिँ मैले गाइडमा गर्ने कि भनेर। ओके, उहाँ जस्तै आउनु भने तपाईँ बाटो क्रस गर्नुभयो नि, अनि गाडीले हान्ने जस्तो रिस्क भयो भने तपाईँ यो हामीले अहिले गाइड बजार राखेको ड्रममा त जोगिनु हो नि त, त्यसलाई गाडीले हान्दाखेरि त्यहाँ त तपाईँको
जग्गा पनि सेफ भयो।
सेफ भयो। तर होइन होइन, अनि यसलाई चाहिँ जस्तै तपाईँ गाडी आएर दुईवटा जुयो भने यो यसरी बाङ्गियो रहेछ कि, यो बाङ्गियो नि त भनेपछि अनि तपाईँ जोगिनु भएन नि त, किन गाडी हान्यो नि त भन्दाखेरि योभन्दा फेरि त्यही हो कि जस्तो लाग्यो मलाई चाहिँ, उचित उयो हो कि जस्तो लाग्यो।
नबिग्रने। यसले चाहिँ ड्रामले हो भने मान्छे बचाउँछ, यसले हो भने चाहिँ बचाउँदैन।
यसले चाहिँ डिभाइड
गाडी आएपछि त हानी हान्यो।
बचाउँदैन हान्यो, किनभने तपाईँ दुईवटा गाडी जुझ्यो भने पनि यसले त रोकाएन नि, यसरी हान्थ्यो नि त। ए
यो सङ्केतको हिसाबले मात्रै
सङ्केत मात्रै भयो यसले भनेपछि जोगाएन है, भनेपछि त्यही ठिक छ।
जग्गा
ओके ल मैले भयो ल ल भनेपछि योभन्दा त्यही ठिक रहेछ ल। तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। कता गाडी हान्छ अरे अर्कालाई बचाउने अरे, यसले त रिक्स, तपाईँ यो त दुईवटा गाडी जुझ्न सक्दो रहेछ यार नि हान्यो भने।
यस्तै लाइटले मात्रै हो बच्ने।
यो होइन, अब त्यही ठिक रहेछ ल। मैले यहाँ देखाएँ यहाँलाई। ल आफ्नो सुझाव राख्नु होला।